साथीहरु, यदि तपाईले आफ्नो मोबाइलमा चलाइरहेको सिम अरू कसैको नाममा छ भने आगामी समयमा तपाईको मोबाइलमा मोबाइल ब्याङ्किङ नचल्न सक्छ। यसको लागि तपाईले अहिले भर्खरै आफ्नो सिम चेक गर्नुपर्ने हुन्छ र यो चेक गरिसकेपछि यदि तपाईको नाममा त्यो सिम छैन भने यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई सिकाउने छु कि कसरी तपाईले अरू कसैको नाममा रहेको सिमलाई आफ्नो नाममा कन्भर्ट गर्न सक्नुहुन्छ। यदि तपाईले यो तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरु, जुन तरिका मैले बताउन गइरहेको छु यो एनटिसी सिममा एप्लाई हुन्छ, जसलाई तपाईले अनलाइनबाट नै गर्न सक्नुहुन्छ। पहिले तपाईले आफ्नो एनटिसीको सिम चेकआउट गर्नुहोला, त्यो तपाईको नाममा छ कि छैन भनेर। यसको लागि तपाई जस्ट डायल प्याडमा जानुहोला, *922# गर्नुहोला, जस्ट कल गर्नुहोला। केही समय लाग्छ। जस्ट तपाईको नाममा छ भने माथि टपमा देखाउनेछ, यहाँ हेर्न सक्नुहुन्छ मेरो नाममा छ, त्यही भएर देखाइरहेको छ। यस्तै तरिकाबाट यदि तपाईको नाममा छ भने ठिक छ, नाममा छैन भने तपाईले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। भनेपछि चेन्जको लागि एप्लिकेसन दिन सक्नुहुन्छ अनलाइनबाट। त्यो कसरी म देखाउन चाहन्छु, यसको लागि म पछाडि जान्छु। जस्ट यहाँनिर तपाईले के गर्नु होला भने कुनै एउटा ब्राउजर खोल्नु होला। ब्राउजरमा आइसकेपछि माथि टपमा हेर्न सक्नुहुन्छ मैले एउटा लिङ्क क्लिक गरेको छु, corporate.ntc.net.np हो। यही एज it is तपाईले पनि टाइप गर्नुहोला आफ्नो मोबाइलमा। जस्ट फ्रन्टमा यो स्क्रिन देखा पर्छ। सबभन्दा पहिले हेर्न सक्नुहुन्छ यहाँ भनेको छ मोबाइल नम्बर, तपाईले त्यही मोबाइल नम्बर राख्नुहोला जुन मोबाइल नम्बरमा तपाईले नाम परिवर्तन गर्न खोज्नुभएको छ। जस्तै मैले एउटा राख्छु। जस्ट मोबाइल नम्बर लेखेर सेन्ड ओटिपीमा टच गर्नुहोला। नेक्स्ट स्क्रिनमा एउटा क्याप्चा कोड देखाउँछ, यो कोड राख्नुहोला। जस्ट कोड राखेर भेरिफाई एन्ड सेन्ड ओटिपीमा टच गर्नुहोला। ओटिपी सेन्ड सक्सेसफुली भनेको छ, एलाउ गर्नुहोला। जस्ट ओटिपी राखेर भेरिफाई एन्ड लगइनमा टच गर्नुहोला। लगइन सक्सेसफुल भइसकेको छ। हेर्न सक्नुहुन्छ welcome, manage your Nepal Telecom KYC profile भनेको छ। इभन तपाईले जुन नम्बर राख्नुभएको थियो त्यो कसको नाममा रहेको छ तलपट्टि नाम डिटेल देखाइरहेको हुन्छ। अब जस्ट तपाईले यहाँनिर अपडेट केवाइसीमा टच गर्नुहोला। अपडेट केवाइसीमा टच गर्दा बित्तिकै प्रोफाइल अपडेट भनेको छ र यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ पर्सनल इन्फर्मेसन देखाइरहेको छ, तलपट्टि मोबाइल नम्बर देखाइरहेको छ। तपाईले यहाँनिर हेर्नुभयो भने त्यही मोबाइल नम्बर देखाएको हुन्छ जसको हामीले अनरसिप चेन्ज गर्न गइरहेका छौँ। अलिकति डाउनमा जानु होला। अब हेर्न सक्नुहुन्छ यहाँनिर बेसिक डिटेल सेक्सन आएको छ। तपाईले फर्स्ट नेम राख्नुहोला, यहाँनिर मिडल नेम राख्नुहोला र लास्ट नेम राख्नुहोला। मिडल नेम छैन भने यसलाई स्किप गरिदिनु होला। र तल हेर्न सक्नुहुन्छ भनेको छ जेन्डर, तपाईले यहाँनिर क्लिक गरेर जेन्डर सेलेक्ट गर्नुहोला। त्यस्तै तल हेर्न सक्नुहुन्छ बर्थ डेट भनेको छ, क्लिक गर्नुहोला। जस्ट क्लिक गरेर सबभन्दा पहिले इयर राख्नुहोला, मन्थ राख्नुहोला, डेट राख्नुहोला। त्यो राखिसकेपछि तपाईले म्यारिटल स्टेटस भनेको छ, सेलेक्ट स्टेटसमा टच गरेर सिङ्गल हुनुहुन्छ भने सिङ्गल, म्यारिड हुनुहुन्छ भने म्यारिडमा क्लिक गर्नुहोला। र त्यस्तै हेर्न सक्नुहुन्छ भनेको छ नेसनालिटी नेपाली, यहाँनिर नेपाली नै सेलेक्ट रहन्छ, यति राख्नुहोला। अकुपेसन भनेको छ, तपाईँको अकुपेसन के रहेको छ त्यही मेन्सन गर्नुहोला। स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट लेख्नुहोला, टिचर हुनुहुन्छ भने टिचर लेख्नुहोला। जस्ट अकुपेसन राखेपछि तलपट्टि प्रेफर्ड ल्याङ्ग्वेज भनेको छ, नेपाली नै सेलेक्ट गर्नुहोला। प्रेफर्ड काउन्टर भिजिट भनेको छ, क्लिक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न काउन्टर देखाइरहेको छ। अहिले तपाईँले जहाँनिर बस्दै हुनुहुन्छ त्यहाँनिर नियरेस्ट काउन्टरलाई सेलेक्ट गर्नुहोला। जस्तै मैले यहाँनिर चुज गर्छु। त्यस्तै नेसनल आइडी कार्ड भनेको छ, तपाईँको नेसनल आइडी कार्ड छ भने यहाँ मेन्सन गर्नुहोला, छैन भने यसलाई स्किप गर्दा हुन्छ किनभने रेड लगाएको छैन। तलपट्टि फ्यामिली इन्फर्मेसन भनेको छ, जस्ट तपाईँले फ्यामिली इन्फर्मेसनमा फादर्स नेम मेन्सन गर्नुहोला, मदर्स नेम मेन्सन गर्नुहोला, ग्रान्ड फादर्स नेम मेन्सन गर्नुहोला, हजुरबाको नाम राख्नुहोला, ग्रान्ड मदर्स नेम मेन्सन गर्नुहोला। त्यस्तै इमर्जेन्सी कन्ट्याक्ट नम्बर भनेको छ, जुन कन्ट्याक्ट नम्बरमा इमर्जेन्सी कल गर्न सकिन्छ त्यो नम्बर मेन्सन गर्नुहोला। त्यस्तै अलिकति डाउनमा जानुभयो भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ आइडी टाइप भनेको छ, तपाईँले कस्तो खालको आइडी यहाँनिर दिन खोज्नु भएको छ यहाँनिर साइडमा टच गरेर जस्ट तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले सिटिजनसिप सेलेक्ट गरेको छु र त्यस्तै तपाईँले आइडी नम्बर भनेको छ, सिटिजनसिपको आइडी नम्बर यहाँनिर क्लिक गरेर मेन्सन गर्नुहोला। सिटिजनसिपको फ्रन्टमा नै दिएको हुन्छ। इस्यु डिस्ट्रिक्ट भनेको छ, कुन डिस्ट्रिक्टबाट यो इस्यु भएको छ यहाँनिर क्लिक गरेर तपाईँले यहाँनिरबाट डिस्ट्रिक्ट सेलेक्ट गर्न सक्नुहुन्छ। जस्ट तपाईँले तल हेर्न सक्नुहुन्छ पर्मानेन्ट एड्रेस भनेको छ, यहाँनिर क्लिक गरेर तपाईँले जुन प्रोभिन्सबाट भर्दै हुनुहुन्छ त्यो प्रोभिन्स सेलेक्ट गर्नुहोला। र जस्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ डिस्ट्रिक्ट देखाइरहेको छ, क्लिक गरेर डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। त्यस्तै लोकल गभर्नमेन्ट भनेको छ, क्लिक गर्नुहोला र यहाँनिर कुन म्युनिसिपालिटी रहेको छ सेलेक्ट गर्नुहोला। त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ वार्ड नम्बर भनेको छ, तपाईँको लोकेसनको वार्ड नम्बर मेन्सन गर्नुहोला। त्यस्तै टोल भनेको छ, तपाईँको गाउँको नाम मेन्सन गरिदिनु होला। पोस्टल कोड भनेको छ, यो अनिवार्य छैन, यसलाई मैले स्किप गर्छु, तर तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ सेम एज पर्मानेन्ट एड्रेस भनेको छ, यदि तपाईँले यसमा टच गरिदिनु हो भने माथि राखेका सबै इन्फर्मेसन अटोमेटिकली यहाँनिर सिफ्ट भइहाल्छन्। त्यसैले गर्दा माथिको अप्सनलाई क्लिक गरेर सेलेक्ट गर्नुहोला। अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने तल तलपट्टि आएको छ मोबाइल नम्बर 12345। तपाईले आफ्नो डायल प्याडमा गएर जस्ट डायल प्याडमा जान सक्नुहुन्छ। यस्तै तरिकाबाट पाँचवटा लास्ट टाइम तपाईले पाँचवटा जुन कल गर्नुभएको थियो हो त्यही पाँचवटा कल गरेका नम्बरहरूलाई यहाँ एक एक गरेर मेन्सन गर्नुहोला। पाँचवटा नम्बर मेन्सन गरिसकेपछि अपलोड सर्टिफिकेट भनेको छ। क्लिक टु अपलोड सर्टिफिकेटमा क्लिक गरेर तपाईले एउटा डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। जस्तै तपाईले माथि नागरिकता सेलेक्ट गर्नुभएको थियो, सिटिजनसिपको कपी यहाँ राख्नुपर्ने हुन्छ। Both side combined in case of citizenship भनेको छ, भनेपछि दुईटै एकैचोटि फोटोकपी गरेर त्यसलाई स्क्यान गरेर यहाँ राख्नु होला। जस्ट तपाईँले क्लिक टु अपलोड सर्टिफिकेटमा क्लिक गरेर अपलोड गर्न सक्नुहुन्छ। फोटो लाइब्रेरी छ, टेक फोटो छ, चुज फाइल छ। यहाँनिर तपाईँले फोटो लाइब्रेरीमा राखेको डकुमेन्टलाई सेलेक्ट गर्नु होला। यसरी हेर्न सक्नुहुन्छ डकुमेन्ट राखिसकेपछि एक्स्ट्रा डकुमेन्ट भनेको छ। एक्स्ट्रा डकुमेन्ट भनेपछि जस्तै तपाईँले ब्याङ्किङ स्टेटमेन्टहरू यस्ता कुरा जुनबाट तपाईँको आफ्नो आइडेन्टिटीहरू सो हुन्छ त्यो कुरा मेन्सन गर्न सक्नुहुन्छ, तर कम्पलसरी भन्ने छैन। यहाँनिर मैले राखिनँ। जस्ट तपाईँले नेक्स्ट आइडी फोटोमा क्लिक गर्नुहोला। जस्ट नेक्स्टमा क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एलाउ गर्न भनेको छ। जस्ट एलाउ गर्नुहोला, किनभने एउटा क्यामेराबाट तपाईँको फोटो खिच्छ, एलाउ गर्नुहोला। अब यहाँनिर हेर्न सक्नुहुन्छ भने चाहिँ कस्तो तरिकाबाट तपाईँले फोटो खिच्ने, एउटा कार्ड राख्ने नजिक, जस्तै यस्तै तरिकाबाट तपाईँले कार्ड छोप्ने र तपाईँले एउटा फोटो खिच्नुपर्ने हुन्छ। अलिकति डाउनमा जानु होला, यहाँ हेर्न सक्नुहुन्छ मेरो फोटो देखाइरहेको छ। यही तरिकाबाट मैले यहाँनिर क्याप्चर गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ क्याप्चर भइसकेको छ। यो तरिकाबाट क्याप्चर गरिसकेपछि तपाईँले नेक्स्ट रिभ्यूमा क्लिक गर्नुहोला। अब हेर्न सक्नुहुन्छ नेक्स्ट स्क्रिनमा यो पनि ग्रिन भइसकेको छ। लास्ट इन्फर्मेसन रहेको छ थर्ड नम्बरको रिभ्यू your information भनेको छ। तपाईँले सबै जति पनि डिटेल यहाँ राख्नुभएको छ त्यो सबै चेक गर्नुपर्ने हुन्छ। अलिकति डाउनमा जानु होला। सबै चेक गरेर यो सबै ओके छ भने तपाईँले I hereby डिक्लेयरमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर सबमिट एप्लिकेसनमा क्लिक गरिदिनु होला। सबमिट एप्लिकेसनमा क्लिक गर्दा बित्तिकै के भनेको छ, next step, after submission please visit the nearest Nepal Telecom counter with your original ID document to complete the verification process भनेको छ। यसमा क्लिक गरेपछि तपाईँले एउटा आइडी जुन तपाईँको नागरिकता छ त्यसलाई लिएर तपाईँ एकपटक जुन बेलामा तपाईँलाई मौका मिल्छ त्यो बेलामा तपाईँ त्यहाँ भिजिट गरेर त्यो आइडी तपाईँले त्यहाँनिर लिएर जानुहोला। उनीहरूले स्क्यान गरेर राख्छन्। त्यो स्क्यान गरेर राखिसकेपछि बल्ल यो सबै प्रोसेस कम्प्लिट भएर यो सिम तपाईँको नाममा ट्रान्सफर हुनेछ। हो यस्तो तरिकाबाट तपाईँले पनि सजिलैसँग यदि अरू कसैको नाममा तपाईँले युज गरिरहेको सिम रहेको छ भने मैले बताएको यो प्रोसेस फलो गरेर सजिलैसँग तपाईँले आफ्नो नाममा ट्रान्सफर गर्न सक्नुहुन्छ। बुझ्नुहोला, यो सबै प्रक्रिया तपाईँले यहाँनिरबाट अनलाइन गर्ने हो, तर तपाईँ एकपटक नियरेस्ट टेलिकम अफिसमा भने भिजिट गर्नुपर्ने हुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले सबै प्रोसेस राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषयको इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.